अपिल गरेको छ। तपाईले आजसम्म कुनै पार्टी देख्नु भएको छैन, तपाईहरुले आजसम्म कुनै पनि नेता देख्नु भएन कि सुनौली सन्धिमा गुमेको भूमि फिर्ता ल्याउने पार्टी बनाएको होस्। यो हाम्रो पार्टीले अपिल गरेको कुरा हो। त्यस कारणले हामी प्रहरी साथीहरूलाई भन्न चाहन्छौँ, आम देशभक्त जनताहरूलाई भन्न चाहन्छौँ, यहाँ उपस्थित पत्रकार मित्रहरूलाई भन्न चाहन्छौँ कि यो हाम्रो अन्तिम लडाईँ हुनेछ। हाम्रो देशलाई मुक्त बनाउने, सबै खाले विदेशी हस्तक्षेपबाट मुक्त बनाउने हामीले शपथ खाएका छौँ। मलाई लाग्छ कि हाम्रा थुप्रै नेपाली चाहिँ सपुतहरूले बलिदान गर्नुभएको छ नेपाली जनताको आजादीका लागि, नेपाल धरतीको आजादीका लागि। एकपटक त्यो कफन बाँधेर हामी आजादीका लागि बलिदान गर्ने संकल्प गरेर यहाँ आएका हौँ। हामी त्यतिकै आएका होइनौँ, किनकि हामी कुनै पनि देशसँग हामीले चाहिँ एउटा बदला भाव हामी राख्दैनौँ। तर यहाँ आएका थुप्रै सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, उपस्थित पार्टी कमरेडहरू, तपाईँहरूले नेपालको इतिहास पढ्नुभएको होला। त्यो नपढेको भए पनि 1950 को सन्धि, 1816 को सुगौली सन्धि तपाईँहरूले अध्ययन गर्नुहोस् त। त्यहाँ के लेखिएको छ? त्यहाँ के लेखिएको छ? त्यहाँ नेपाली भूमि कसरी आज इन्डियाले हस्तक्षेप गरेर 200 वर्ष यता आफ्नो शासन गरिराखेको छ। हामी यो मागिराखेका छौँ। के यो कुरा हाम्रा सुरक्षाकर्मी साथीहरूलाई मन पर्दैन? पर्दैन। के यो कुरा हाम्रा युवाहरूलाई मन पर्दैन? यिनीहरूलाई लागेको होला नेपालका सबै जनताहरू, सबै चाहिँ के भन्छ युवाहरू गुलाम बन्न तयार छैनन्। युवाहरू फेरि विद्रोहको रातो सल्काएर आउन तयार छन्। हामीले मागेको कुरा केही पनि होइन। इन्डियाले मिचेको हाम्रो अहिलेको जतिको भूभागभन्दा डबल भूभाग इन्डियाले मिचेको छ। त्यो भूमि हामीलाई चाहिँ फिर्ता दिनपर्छ। हाम्रो पहिलो माग, हाम्रो पार्टीको प्रथम माग यो। दोस्रो कुरा, हाम्रो पार्टीले यतिखेर हाम्रो सुरक्षाकर्मी साथी यहीँ हुनुहुन्छ। यो यस्तो गर्मी छ, हेर्नुहोस् त, हामीलाई यो पातलो ज्याकेटमा समेत गाह्रो भएको छ उभिन। तर हाम्रो सुरक्षाकर्मी साथीहरू हेर्नुहोस्, उहाँले लगाएको हेलमेट कपडा हेर्नुहोस् त, यो कपडामा कति गर्मी हुँदो हो, कति गर्मी हुँदो होइन। तर आज हाम्रो सुरक्षाकर्मीलाई दिनदाडै तपाईँको चाहिँ अहिले जुन चाहिँ पार्टी आयो भने सुरक्षाकर्मीलाई धारे हात लाउने तपाईँको चाहिँ नीति छ। हाम्रो त्यसो छैन। हाम्रो सुरक्षाकर्मी साथीहरूको लागि भनेका छौँ, यदि 20,000ले हाम्रो सुरक्षाकर्मी साथीहरूको जीवन धान्न सकिन्छ भने राष्ट्रपति महोदयले 1 लाखभन्दा बढी किन सेवा लिने? किन लिने? प्रधानमन्त्रीले 1 लाखभन्दा बढी सेवा किन लिने? लिन पाइँदैन। हाम्रो सुरक्षाकर्मी र राष्ट्रपतिदेखि प्रधानमन्त्री मन्त्रीसम्मका सबैको सेवा सुविधा अब समान गर्नुपर्छ। हाम्रो पार्टीले उठाएको मुद्दा यो छ। हामी यो भन्नैपर्छ, हाम्रा सुरक्षाकर्मीहरू कसैका दलाल होइनन्। हाम्रा सुरक्षाकर्मीले हाम्रा किसान, मजदुर, हाम्रै नेपाली आमाका सन्तानहरू हुन्, सपुतहरू हुन्। तिनीहरूले आफ्नो देशको आजादीका निम्ति यो वर्दी, यो बन्दुक उनीहरूले आफ्नो देशको आजादीका निम्ति प्रयोग गर्नेछन्। हाम्रो पार्टीको अपिल यो छ। तपाईँहरूका निम्ति यो धरतीमा पहिलोपटक जन्मेको पार्टी यो अपिल गर्दैछ कि अब राष्ट्रपतिदेखि कर्मचारी र सुरक्षाकर्मीका सबैको सेवा सुविधा समान बनाउनुपर्छ। कि राष्ट्रपतिको सेवा सुविधा 20,000 बनाइनुपर्छ। यदि 20,000 बनाइनु हुँदैन राष्ट्रपति बराबरको हाम्रा पुलिस साथीहरूको सेवा सुविधा बनाइनुपर्छ। होइन भने यही चोकमा उभिने हाम्रा पुलिस साथीहरू, ट्राफिक साथीहरू, उहाँहरूले आज पाएको वेतनबाट के उहाँहरूको यो धुलो खाएर खोप बिगारेको फोक्सोको उपचार गर्न मिल्छ? सकिन्छ? हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीहरू विदेश गएर राज्यको करोडौँ रुपियाँ खर्च गरेर आज उपचार गर्छन्। तर हाम्रा सुरक्षाकर्मी साथीहरू 24 घन्टा घाम भन्दैनन्, पानी भन्दैनन्, दुःख भन्दैनन्, सुख भन्दैनन्, सबै ठाउँमा देशको सुरक्षाकर्मी खटिनुहुन्छ। आज उहाँहरूको स्यालेरी कति छ? के उहाँहरूको स्यालेरीले सडकमा उभिएको सिटी फुकेको त्यो सिटीमा दैनिक 10 पटक मात्रै होइन, 100 पटकभन्दा बढी सिटीमा त्यो धुलो अड्किएको हुन्छ। त्यो सिटी मुखमा हालेर सिटी फुक्ने हाम्रो ट्राफिक मित्रको त्यो दिएको वेतनबाट उसको जीवन चल्छ? चल्दैन। चल्दैन भनेपछि अब हामीले यसका विरुद्धमा विद्रोह गर्नुपर्छ। अर्को विकल्प हाम्रो अगाडि छैन। हामीले भन्ने कुरा यो छ। अर्को कुरा छ, अब यो राज्यले संविधानमा लेखेको छ शिक्षा र स्वास्थ्य निःशुल्क भनेको छ, तर आज किन निःशुल्क हुन सकेन? त्यो निःशुल्क गरिनुपर्छ। यो बहस आज हुनुपर्छ। यो बहस मात्रै होइन, यो आन्दोलन हुन्छ। अब त्यसको नेतृत्व हाम्रो महान तथा गौरवशाली पार्टी ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले गर्नेछ। हाम्रो अपिल यो छ, यो नभएसम्म राष्ट्रपतिदेखि सुरक्षाकर्मीका साथीहरूसँगको सेवा सुविधा समान नभएसम्म हामी बलिदान गर्न तयार भएर आएका छौँ। हामी यो शपथ खान चाहन्छौँ सुरक्षाकर्मी साथीहरू, यो अनुहार पनि लुकाएर लुकिने अनुहार थिएन, होइन। एक दिन एक दिन तपाईँहरूको अगाडि देखिनु पर्ने थियो। हामी देखिएका छौँ, अपिल गर्दैछौँ कि तपाईँहरूको वेतन यदि यिनीहरूले गरेनन् समान भने हामीले गर्ने छौँ। त्यो प्रतिबद्धता हाम्रो पार्टीले गर्न चाहन्छ। साथीहरू, उपस्थित कामरेडहरू, आज पार्टीले त्यो प्रथम शान्तिपूर्ण ढङ्गले हामीले र्याली गर्ने भनेका थियौँ। हाम्रा थुप्रै साथीहरू र्याली स्पोर्टमा त्यहाँ आउने वातावरण बनेन। घुमाउरो ढङ्गले हामीले असाध्यै दुःख लागेको छ। हामीले सँगै लिएर आउने एकजना चाहिँ प्रहरी साथीले हामीले भन्नुभयो, उहाँ पनि प्रहरीको एउटा अधिकृत नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँले भन्नुभयो होइन यो प्रशासनले जे भन्छ हामीले गर्ने त्यही त हो। आजको दुर्भाग्य यो नीतिमा चलेको देश होइन, यो हुकुममा चलेको देश हो। त्यस कारणले गर्दा यो हुकुमी साथीहरू, यहाँ उभिएका सबै युवाहरू आज यो सडकमा मऱ्यो भने, त्यही प्रहरी साथी मऱ्यो अथवा युवा मऱ्यो भने हाम्रो मूल्य कति हो? हाम्रो मूल्य सडकमा यदि गाडीले एक्सिडेन्ट गरेर मऱ्यो भने 5 लाख, 5 लाख। हाम्रो मूल्य 5 लाख हो, हाम्रो मूल्य 5 लाख तोकिएको छ। यदि हाम्रो प्रहरी साथीहरूसँग मुठभेड भयो भने यदि नागरिकको ज्यान गयो या प्रहरी साथीको ज्यान गयो भने त्यसको मूल्य 10 लाख। यही हो हाम्रो मूल्य, यही हो हाम्रो मूल्य, यही हो। आएको गणतन्त्रले हाम्रो मूल्य निर्धारण यति गरेको छ। सडकमा मरे 5 लाख, यदि चाहिँ प्रहरीको गोलीबाट मरेर दमनबाट मऱ्यो भने 10 लाख। हाम्रो मूल्य यही हो? होइन, यो हुन सक्दैन, यो बिल्कुल हुन सक्दैन। यो कुरा हाम्रो पार्टीलाई मान्ने हुन सक्दैन। यहाँ सबैलाई हुन सक्छ, तर हाम्रो पार्टीलाई यो कुरा मान्ने हुन सक्दैन। हामीले भन्ने कुरा यो छ। साथीहरू, उपस्थित कामरेडहरू, हामी हेर्दा यहाँ थोरै देखेका हौँ। हामीले काठमाडौँ जिल्लामा मात्रै कोसिस गरेको एक हप्तामा हामीले यो जुलुस ल्याउन सफल भएका हौँ। यो जुलुस, यदि यो जुलुस हामीले एक महिना अभ्यास गरेर ल्याउने हो भने मलाई लाग्छ यो राज्यसँग भएका सबै सुरक्षाकर्मी प्रयोग गर्दा पनि हाम्रो जुलुस टेक्न सक्ने हैसियत रहँदैन भन्ने लाग्छ। यो निश्चय नै हो, किनकि हामी युवाहरूको अगाडि आज तीन चारवटा विकल्प छ साथीहरू। पहिलो, विदेश जाने। यो राज्यले वैधानिक ढङ्गले मान्छे बेच्ने लाइसेन्स दिन्छ। त्यो मेन पावर र कन्सल्टेन्सीको नाममा चोक चोकमा एउटा घरमा 10वटा बोर्ड टाँसेर नेपालका नौजवानहरूलाई विदेशमा बेच्ने गरिएको छ। हामीलाई यो मान्ने हुन सक्दैन। हामी बेच्न तयार छैनौँ, यो साँचो हो। पहिलो कुरा, आजका शासकहरूले हामीले बेचिराखेका छन्, हाम्रा युवाहरूलाई बेचिराखेका छन्। करोडौँ युवा आज विदेशमा बेचिएको छ। त्यही मध्ये एकजना विपिन अधिकारी पनि हुन्। आज विपिन अधिकारीको विषयमा रिहाई गर्ने सन्दर्भमा हाम्रो सरकार खोइ, हाम्रो परराष्ट्र मन्त्री खोइ, हाम्रो गृहमन्त्री खोइ, हाम्रो प्रधानमन्त्री खोइ, हाम्रो प्रतिपक्ष दलको नेता प्रचण्ड खोइ। एउटा रिसोर्टमा लेट नाइटमा लडेर तपाईँको टाउको फुटाउने प्रचण्डले देशको नेतृत्व गर्न सम्भव छैन। छैन त्यो कुरा। होइन, जनता मस्त सुनेको छ, जनता भोक मरेको छ, जनताले शिक्षा र स्वास्थ्य पाएको छैन। सुरक्षाकर्मी साथीहरूले पाउने वेतनबाट वर्षको एक पटक पाउने लुगा लत्ताले उसको जीवन धानेको छैन। र हाम्रो संसदका प्रतिपक्षी दलका नेता मौले एउटा रिसोर्टमा गएर लेट नाइटमा तपाईँको डान्स गरेर टाउको फुटाउँछ। यो सहन सक्ने कुरा हो? होइन। हाम्रो कुरा के छ भने यो पहिलो कुरा नेपालका युवाहरूलाई 200 वर्षदेखि बेच्न थालिएको छ, त्यो हामी मान्दैनौँ, खारेज गर्नुपर्छ भन्ने कुरा हाम्रो छ। पहिलो कुरा यो। दोस्रो कुरा, हाम्रो युवाहरूको अगाडि अर्को विकल्प छ। पहिलेका ठुला पार्टीहरूको चाकरी गर्ने, गुलामी गर्ने, चाप्लुसी गर्ने, यिनले जे गरे भने पनि ठिक गरे भनेर जिन्दाबाद बाहेक अर्को शब्द नबोल्ने, त्यो दोस्रो विकल्प युवाहरूको अगाडि छ। मलाई लाग्छ यो हाम्रो लागि सही हुन सक्दैन। दोस्रो विकल्प 200 वर्षदेखि नेपाली युवाहरूलाई जनतालाई बेच्दै आएको कलङ्कित इतिहास र आज दलाल तपाईँका चाहिँ फन्टुसहरूको तपाईँको चाहिँ चाकरी गर्नुपर्ने जो अवस्था छ, त्यो दुईटैका विरुद्ध एकपटक नेपाली जनताहरूले, नेपालका युवाहरूले यसका विरुद्ध एकपटक फेरि लड्नका निम्ति हाम्रो पार्टी विशेष अपिल गर्न चाहन्छ। साथसाथै यहाँ अर्को कुरा के छ भन्नुहुन्छ भने आज हाम्रो सामान्य विरोध र्याली मात्रै थियो होइन, हाम्रो पार्टीका थोरै साथीहरूले बोल्ने मात्रै भन्ने थियो, तर परिस्थिति यस्तो बन्यो कि हामीले भन्नै पर्ने, हामीले बोल्नै पर्ने भयो, किनकि हामीले अत्याचार गरियो। हामी जुटलाबाट जुलुस ल्याएर आउने हामीलाई प्रशासनले अनुमति दिएको थियो, त्यो प्रहरी साथीहरूबाट खोसियो। त्यो मिल्छ, त्यो मिल्दैन, यो संविधानको विरोधी कुरा हो, त्यो मिल्दैन। बोल्नका निम्ति मात्रै, सभा सङ्गठन गर्नका निम्ति मात्रै भए पनि हामीले 10 वर्ष जनयुद्ध लडेको हो, हामीले 7 सालको क्रान्तिमा हाम्रा अग्रजहरूले भाग लिएको हो, तर आज यसकै निम्ति हो होइन। त्यस कारणले गर्दा आजको सरकार, आजको व्यवस्थाका पक्षधर मान्छेहरूले जो नेपाली जनतामाथि गिर खेलिराखेका छन्, मलाई लाग्छ हामी यसका विरुद्ध आवश्यक पर्दा जस्तो सुकै सङ्घर्ष गर्न तयार भइरहेका छौँ। साथसाथै अब हाम्रो अर्को कुरा के माग छ भने अब सँगसँगै पहिले हाम्रो सबै व्यवसायहरू धराप परेका छन्, केही मुठीभर व्यवसायी बाहेक अरू सबै व्यवसायहरू तपाईँको नेपालबाट व्यवसाय छोडेर भाग्नुपर्ने कन्डिसन छ। त्यो किन भयो? कर आतङ्कले, ब्याजको आतङ्कले, बैंक तथा मिटर ब्याजी साहुहरूले गरेको आतङ्कले गर्दा यहीँ पुलिस जागिर खाएका साथीहरूलाई सोध्नुहोस्, तपाईँहरूका आफन्ती होला कोही न कोही, उहाँहरूलाई सोध्नुहोस्, अहिले नेपालको सेना प्रहरी र सशस्त्रमा जवानहरूले किन जागिर छोडेर विदेशी सेक्युरिटी गार्डमा जाँदैछ, किन जाँदैछ? यो विषय।
हुनुपर्छ कि पर्दैन? किनकि उसलाई दिएको 28,000 30,000ले उसको जीवन नचलेर ऊ आफ्नो देशको सेवा गर्छु भनेर देशको तपाईँको सेवा गर्न तयार भएको व्यक्ति आज देश छोडेर विदेश जाँदैछ। यो विषयमा छलफल हुनु पर्दैन? यो कुरा एउटा कुरा के?